चाहन्छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद हामी सबैजनाले यस ठाउँमा भेला गर्नुभएको लागि र यो सम्पूर्ण समय तपाईँको हातमा राख्दै आशिष अनि अनुग्रह माग्छौँ येशू ख्रीष्ट तपाईँको नाममा, आमेन।
म हिन्ट दिन्छु है। मरियमसँग को बस्नु भएको हुन्छ? येशू ख्रीष्ट है। मरियम र येशू ख्रीष्ट तपाईँले सँगै भेट्नुहुन्छ। अनि त्यसपछि योसेफ चाहिँ के हुनुहुन्थ्यो? जो आउनुहुन्छ त्यहाँले जित्नुहुन्छ। 10 मिनट सुरु भयो है। धकाल्ने काम चाहिँ नगर्नु होला, हाम्रो साथीहरू रेडी भइदिनु होला।
अब म नाम नभनिकन उनीहरू आउनै मान्दैनन्। म त्यही भएर पहिला चाहिँ खुसीको संसार भन्छु, तपाईँहरू खुस, अथवा म खुस भन्छु, तपाईँहरू खुसीको संसार भन्नुहोस्। म गिज्मो भन्छु, सुपर बुक भन्नुहोस्। अनि त्यसपछि उनीहरूलाई हामी नचाउँदै ल्याउनेछौँ। खुस, खुसीको संसार, गिज्मो, सुपर बुक।
क्रुसमा मर्नु भयो येशू र जिउनु भो खोज्न पापलाई। क्षमा गर्नुहोस् दोष र पाप, जीवन नौलो बनाउनुहोस्, नौलो बनाउनुहोस्, केवल बाँच्न।
ए,
हिजो सरले यति धेरै म्याथको होमवर्क दिनुभएको छ। कृपया मलाई आशाले भर्नुहोस्। धन्यवाद येशू, आमेन।
धेरै राम्रो। अब भने तिमी आशावादी भएका छौ र तिम्रो आशा सधैँ येशूमा मात्रै राख है।
मैले त आशा पाएको छु। साथीहरू, के तपाईहरूले पनि आशा पाउनु भएको छ? संसारको आशा।
Bye bye, bye bye.
अँध्यारोमा डुबेको यो संसारमा आशाको किरण बनेर आउनुभयो। स्वर्गको सिंहासन छोडी उहाँले पापी मनका
परमेश्वर तपाईँले आफ्नो स्वर्गबाट आफ्नो कृपा दृष्टि राख्नुहुने कि तपाईँले आफ्नो पवित्रतामा न्यायका क्षण तपाईँको निम्ति समय हुने कि खुसीको प्रत्येक दिन हुने कि आज हामी नेपालमा पनि हामी हाम्रा स्त्रीहरूले शुद्ध परमेश्वर आज हामी यहाँ नानीहरूको ठुलो प्रभु दिन समय तपाईँको निम्ति भएको छ र रमाइलो।
तपाईँले थाहा पाउन सक्नुहुन्छ अनि तपाईँले आफ्नो जीवन तपाईँले अर्पण गर्न सक्नुहुन्छ, तपाईँको महिमाको लागि जीवन। त्यसै गरिकन स्टेज प्रोग्रामहरू हुन्छ अनि भजनहरू गाउने विभिन्न।
भएर यो कार्यक्रम गर्नुभयो अनि सबैलाई धन्यवाद। अनि आगामी दिनमा पनि हामी यसरी नै उत्साह बोकेर फेरि अर्को वर्ष भेट्नेछौँ। सबैलाई मेरी क्रिसमस।
अनि यो चाहिँ हाम्रो इन्भेस्टमेन्ट फर the children, हाम्रो देशको नानीहरूको लागि हो। त्यसले हामी सबैलाई आह्वान गर्दछौँ, यसरी हामी नानीहरूलाई रिफ्रेस मात्रै गर्ने होइन, तर यहाँ स्टोरी, यहाँदेखि हामी स्किलका कुराहरू, पेन्टिङका कुराहरू, एकअर्कालाई आदान प्रदान गर्ने कुराहरू, यी सबै कुराले चाहिँ नानीलाई बोलाउँदछ, होलिस्टिक डेभलपमेन्ट हुँदछ।
यो वर्ष पनि लगभग 1500 भन्दा धेरै नानीहरू गएको वर्ष जस्तो चाहिँ आउनुभएकोमा धेरै धेरै धन्यवाद।
र सबैजनालाई जय मसीह अनि नमस्कार। यो 2025 को विशेष गरिकन भेली वाइड हाम्रो चिल्ड्रेन क्रिसमस यो फिस्ट, जसलाई होप फर the world भनिकन हामीले यसपालि भव्य रूपमा सम्पन्न गर्न सक्यौँ र सबै कुराको श्रेय परमेश्वरलाई हामी दिन चाहन्छौँ। र विशेष गरिकन आजको सम्पूर्ण प्रोग्रामलाई हामीले हेर्दै गर्दाखेरि विगतको वर्षभन्दा यो वर्ष अलिकति अझै व्यवस्थित भएको महसुस हामीले गऱ्यौँ। अझै हामी CMPNN सम्पूर्ण हामी जति पनि साझेदारहरू छौँ, हामी मिलिकन यसलाई अझै व्यवस्थित गर्ने आउने दिनहरूमा गर्नेछौँ। र विशेष आजको सम्पूर्ण कार्यक्रम आफ्नो आफ्नो ठाउँमा विशेषता नै छँदैछ। गेम्सहरूदेखि लिएर स्टलहरूदेखि लिएर खानेकुराहरूदेखि लिएर नाच्ने गाउने हरेक कुराहरू असल भएको हामीले महसुस गऱ्यौँ। र अन्तमा हामीले देख्यौँ कुश र ग्रीष्मको जुन आजको प्रस्तुति साँच्ची नै एकदमै विशेष आजको हाम्रो विषयवस्तुसँग मेल खाने छोटो मिठो एकदमै आशिषित हामीले महसुस गऱ्यौँ। र विशेष प्रमिस मिडिया लगायत सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। र ओभरअल 2025को हाम्रो चिल्ड्रेन मिनिस्ट्रीको सम्पूर्ण प्रोग्राम आशिष भएको महसुस मैले गरेको छु। प्रभुलाई धन्यवाद होस्। जय मसीह।
यो वर्ष हामीले होप फर the world थिममा रहेर बच्चाहरूको लागि यो क्रिसमस कार्यक्रम आयोजना गरेका थियौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। हामीले तयारी गरे अनुसार र प्रार्थना गरे अनुसार कार्यक्रम एकदमै सक्सेसफुल तरिकाले हामीले सकाउन सक्यौँ। हामीले टोटल 1500 अडियन्सलाई टार्गेट गरेका थियौँ र हामी खुसी छौँ कि त्योभन्दा बढी मानिसहरूलाई चाहिँ हामीले ग्यादर गर्न सक्यौँ। र हाम्रो थिमले भने जस्तै येशू ख्रीष्ट चाहिँ संसारको लागि जीवित आशा हुनुहुन्छ र as a host of this event र एज अ अर्गनाइजर हामी सबैजनाले यही कुरामा चाहिँ हामीले अझ मेहनत गऱ्यौँ कि यही आशा हामी सबैजनालाई बाँड्न सक्यौँ अनि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ। कार्यक्रम हामीले सोही अनुरूप सक्सेसफुल तरिकाले सकाउन सक्यौँ।
Merry Christmas and Happy New Year!
संसारको लागि आशा, होप फर the world.